डेरी एसोसिएसनको विषयमा धेरै चिजहरू उहाँले चाहिँ भन्नुभएको चाहिँ छ र त्यसमा उहाँले भनेको चाहिँ हरेक इस्युहरूलाई उद्योग वाणिज्य महासङ्घको एउटा चाहिँ सदस्यको रूपमा जुन उहाँहरूले चाहिँ इस्युहरू उठाउनु भएको चाहिँ छ, त्यसमा उद्योग वाणिज्य महासङ्घको पूर्ण समर्थन र सहयोग रहनेछ भन्ने कुरा म यहाँहरूलाई यो कार्यक्रम मार्फत चाहिँ भन्न चाहिँ चाहन्छु। जहाँसम्म उहाँले कृषिलाई चाहिँ प्रमोट गर्ने हिसाबले, डेरी प्रोडक्टलाई चाहिँ प्रमोट चाहिँ गर्ने हिसाबले जुन उहाँहरू चाहिँ लाग्नु भएको चाहिँ छ, त्यो चाहिँ साँच्चै नै सराहनीय छ। र नेपालमा खास गरेर यो कृषि क्षेत्रको जुन एउटा चाहिँ प्रमोसन चाहिँ बिना हामीहरूको खास इकोनोमिक एक्टिभिटी जुन एउटा रुरल लेभलमा ग्रामीण तहसम्म लग्न नसकिने चाहिँ भएको चाहिँ हुनाले यसको चाहिँ विकासको लागि जुन यहाँहरूले चाहिँ जुन महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, त्यो चाहिँ को लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, प्रशंसा पनि गर्न चाहन्छु। अहिले उद्योग वाणिज्य महासङ्घले खास गरेर हामी उद्योग वाणिज्य महासङ्घको यो नयाँ नेतृत्व आइसकेपछि करिब 2 वर्षभन्दा केही समय बढी भयो, हामीहरूका चाहिँ इस्युहरू भन्नाले विभिन्न वस्तुगत सङ्घहरूका आफ्ना चाहिँ इस्युहरू र उद्योग वाणिज्य महासङ्घ र निजी क्षेत्रका इस्युहरूलाई वास्तवमा सरकारसँग र सम्बन्धित नियमनकारी चाहिँ निकायहरूसँग वास्तवमा हामीहरूले लबिङ गर्दै, चाहे यहाँले हेर्नुभयो भने यो उच्चस्तरीय आर्थिक सुधार आयोगको कुरा गरौँ अथवा हामीले भर्खरै केही समय पहिला चाहिँ परिवर्तन चाहिँ भएका चाहिँ कानुनहरूको चाहिँ कुरा गरौँ, त्यो चाहिँ उद्योग वाणिज्य महासङ्घकै इनिसिएसनमा, उद्योग वाणिज्य महासङ्घकै पहलमा, हामीहरूकै सुझावको आधारमा वास्तवमा धेरै कानुनहरू र उच्चस्तरीय आर्थिक सुधार आयोगले दिएका जुन सुझावहरू वास्तवमा चाहिँ अहिलेको चाहिँ बजेटले, कानुन परिवर्तनले र मौद्रिक नीतिले पनि वास्तवमा चाहिँ सम्बोधन चाहिँ गरेको चाहिँ अवस्था चाहिँ छ। यो भनिरहँदाखेरि कतिपय हाम्रा चाहिँ बजेटले, कानुन परिवर्तनले र मौद्रिक नीतिले चाहिँ बोलेका कुराहरू पनि वास्तवमा चाहिँ सरकारको जुन स्पिरिट अनुसारको चाहिँ इम्प्लिमेन्टेसन चाहिँ हुनुपर्छ भन्ने हामी एकदम स्ट्रङली वास्तवमा चाहिँ निजी क्षेत्रको धारणा रहेको छ। वास्तवमा कतिपय कानुनहरू हामीसँग भएर पनि त्यो राम्रा कानुनहरू इम्प्लिमेन्ट नभएको पनि अवस्था वास्तवमा यो कानुन परिवर्तन हुनुभन्दा पहिला पनि त्यस्तो निजी क्षेत्रले भोगिराखेको चाहिँ हुनाले जति पनि कानुनहरू चाहिँ परिवर्तन चाहिँ भयो, जति पनि यो बजेटले चाहिँ एड्रेस गरेको छ, जति पनि हाम्रो यो मौद्रिक नीतिले चाहिँ जुन बोलेको चिजहरू चाहिँ छ, त्यो चिजहरूलाई त्यसको स्पिरिट अनुसार चाहिँ यो इम्प्लिमेन्ट गर्नको लागि डाउन the line हामीले जुन एउटा चाहिँ आग्रह पनि गरेको चाहिँ छौँ र त्यो अनुसार हुन्छ भन्ने अपेक्षा पनि राखेको चाहिँ छौँ। मैले यो कार्यक्रममा वास्तवमा यहाँहरूको जुन एउटा इनिसिएसन जुन एउटा चाहिँ छ, हरेक हिसाबले उहाँले यो केही पहिलादेखि चाहिँ यो खीरको चाहिँ कुरा गर्नुभयो, अब आउने दिनमा चाहिँ घिउको प्रमोसनको चाहिँ कुरा गर्नुभएको छ। अब यो हरेक हिसाबले जुन हाम्रो चाहिँ हरेक प्रोडक्टलाई जुन यहाँहरूले प्रायोरिटी दिएर अगाडि बढाउनु भएको छ, त्यो साँच्चै नै सृजनात्मक हिसाबले चाहिँ अगाडि बढेको चाहिँ छ। त्यसको लागि तपाईँहरू चाहिँ यो मोहीकै कुराहरू छ, त्यो वास्तवमा उहाँहरूले अगाडि बढाएको त्यो चाहिँ साँच्चै नै प्रशंसनीय चाहिँ छ। यसको प्रशंसा पनि गर्न चाहन्छु। र म सँगसँगै के भन्न चाहन्छु भने म चाहिँ भर्खरै मात्र 2 हप्ता पहिला म चाहिँ युरोपमा चाहिँ गएको चाहिँ थिएँ र त्यो युरोपमा म भन्नाले यो स्विजरल्यान्डको चाहिँ र युरोपको धेरै ठाउँमा चाहिँ भन्नाले चाहिँ हिँडिरहँदा घुमिरहँदा वास्तवमा त्यहाँको चाहिँ डेरी प्रोडक्टहरू, त्यहाँको चाहिँ जुन एउटा चाहिँ वर्ल्ड क्लास जुन प्रोडक्ट आइटमहरू चाहिँ छ, वास्तवमा त्यो आइटमहरू वास्तवमा हामीहरूले पनि हामी कहाँ क्लाइमेटको चाहिँ हिसाबले हामी चाहे भनौँ न यो हिमालदेखि तराईसम्मको जुन हाम्रो चाहिँ क्लाइमेटको चाहिँ जुन एउटा चाहिँ अपर्च्युनिटी नेपालीहरूलाई चाहिँ छ, वास्तवमा यसलाई चाहिँ क्यापिटलाइज गरेर वास्तवमा हामीहरू त्यो युरोपमा बन्ने चाहिँ प्रोडक्टहरू अथवा हाम्रो छिमेकीमा जस्तो मैले यहाँ एउटा कम्पनीको भन्नाले एउटा पपुलर कम्पनी जुन जसले चाहिँ डेरी प्रोडक्टहरू चाहिँ बनाउँछ, वास्तवमा उहाँहरूको प्रोडक्ट पनि वास्तवमा चाहिँ धेरै आइटमहरू एउटा चाहिँ वर्ल्ड क्लासको हाइजेनिक हिसाबले उहाँहरूले जुन एक्सपोर्ट गरेको चाहिँ छ, वास्तवमा त्यो म चाहिँ अध्यक्षज्यू लगायत सबै पदाधिकारीज्यूहरूलाई त्यो लेभलको चाहिँ आइटमहरू चाहिँ प्रोडक्सन चाहिँ गरेर एक्सपोर्ट मार्केटमा पनि डेफिनेटली डोमेस्टिक मार्केटमा कतिपय हाम्रा चाहिँ जुन आइटमहरू छ हामीले इम्पोर्टबाट चलाइराखेको चाहिँ छौँ। जस्तो म चाहिँ एउटा होटलियर पनि चाहिँ भएको चाहिँ हिसाबले कतिपय यो डेरी प्रोडक्टहरू बाहिरबाट इम्पोर्ट गरेर वास्तवमा होटलहरूमा युज भइराखेको चाहिँ अवस्थामा म के आग्रह गर्न चाहन्छु भने एटलिस्ट हामीले चाहिँ हाम्रा प्रोडक्टबाट चाहिँ एटलिस्ट पहिलो चाहिँ स्टेजमा हामी इम्पोर्ट चाहिँ सब्सटिट्युट चाहिँ गरौँ। त्यसको लागि म चाहिँ उद्योग वाणिज्य महासङ्घको तर्फबाट, निजी क्षेत्रको तर्फबाट र एउटा चाहिँ भन्नाले अब सरकारलाई चाहिँ एउटा चाहिँ सुझाव र चाहिँ जुन परिवर्तन भनौँ न, कानुन परिवर्तन र कतिपय इस्युहरू अघि अध्यक्षजीले चाहिँ भन्नुभयो, कतिपय इस्युहरू चाहिँ हामीले उठाएको इस्युहरू अहिले पनि समाधान चाहिँ भएको छैन भनेर भन्नुभएको छ। वास्तवमा त्यो इस्युहरूमा पनि उद्योग वाणिज्य महासङ्घ यहाँहरूसँग सँगसँगै एउटा चाहिँ लाग्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु र हाम्रो प्रोडक्ट चाहिँ एउटा चाहिँ वर्ल्ड क्लासको चाहिँ प्रोडक्टको रूपमा चाहिँ अगाडि बढाउने एउटा भन्नाले चाहिँ ऊ होस् भन्ने कुराहरू म राख्दै नेपाल सरकार र नियमनकारी निकायमा कतिपय कुराहरू जस्तो हाम्रो चाहिँ ट्रेडिसनल हिसाबको र प्र्याक्टिकल नभएको कुरा पनि छ, त्यो हिसाबमा चाहिँ वास्तवमा चाहिँ हामी त्यो परिवर्तन गर्नको लागि र डोमेस्टिक प्रोडक्सनलाई चाहिँ भन्नाले चाहिँ प्रवर्धन गर्ने र हाम्रा चाहिँ आइटमहरूलाई चाहिँ अगाडि बढाउनको लागि निजी क्षेत्रबाट चाहिँ गर्नुपर्ने जुन एउटा चाहिँ पहल छ, उद्योग वाणिज्य महासङ्घले यहाँहरूसँग सँगसँगै रहेर काम गर्ने एउटा चाहिँ विश्वास पनि दिलाउँदै म पुनः एकपटक यो आजको यो कार्यक्रममा उद्योग वाणिज्य महासङ्घको तर्फबाट प्रमुख अतिथिको रूपमा यहाँ बोलाउनु भयो र मलाई केही कुराहरू राख्न मौका दिनुभयो। अध्यक्ष लगायत सबै पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म चाहिँ अर्को एउटा प्रोग्राममा जानै पर्ने भावनाले म बिदा पनि हुन चाहन्छु। धन्यवाद, नमस्कार।
नेपाल डेरी एसोसिएसनले धेरैवटा गर्छ र कार्यक्रममा प्राय हतारै हुन्छ हामीलाई, विभिन्न कारणहरूले गर्दाखेरि हाम्रो व्यस्तता पनि छ। आज नागपञ्चमी पनि हो, हामीले धेरै लामो कार्यक्रम राखेका छैनौँ। तथापि आज नेपाल डेरी एसोसिएसनले हाम्रो छाता सङ्गठन केन्द्रीय अध्यक्ष पाएका छौँ हामीले चन्द्रप्रसाद ढकालज्यूलाई। उहाँमाझ नेपाल डेरी एसोसिएसनले गरेका थोरै गतिविधिहरू मैले यहाँहरूमाझ प्रस्तुत गर्नुपर्छ। नेपाल डेरी एसोसिएसन 2055 सालमा स्थापना भई 55 सालमै उद्योग वाणिज्य महासङ्घको सदस्यता प्राप्त गरेको संस्था हो र निरन्तर अहिले आफ्नो कार्यक्षेत्रमा रही आफ्ना कामहरू गरिरहेको छ र 7वटा प्रदेशमा यसको सङ्गठन विस्तार छ, 25वटा जिल्लामा यसको संगठन विस्तार छ भने 350 जना यसका मेम्बरहरू छन्। र नेपाल डेरी एसोसिएसनले ठुला डेरीहरू, मझौला डेरीहरू, साना डेरीहरू र घरेलु डेरीहरूलाई पनि सदस्यता प्रदान गर्दछ। यो राज्यको नीति अनुसार नै हो। त्यसकारणले हामीले विगतदेखि अहिलेसम्म आफ्नो क्षेत्रको हक हितमा हाम्रो मातृ संस्था उद्योग वाणिज्य महासङ्घसँग मिलेर धेरैवटा कामहरू गरेका छौँ। अहिले नै हामीले यो वर्तमान टिमलाई, अध्यक्ष लगायत वर्तमान टिमलाई हामीले धन्यवाद पनि दिनुपर्छ। नेपाल डेरी एसोसिएसनले उठाएको मुद्दा जुन छुर्पीमा भ्याटको कुरा थियो त्यो सम्बोधन भएको छ, महीमा भ्याट लाग्ने कुरा भएको थियो त्यो सम्बोधन भएको छ र अरू विविध कुराहरू छन् ती सम्बोधन हुन बाँकी छन्। र कोल्ड स्टोर हाम्रो सङ्घका अध्यक्षज्यू हुनुहुन्छ कृष्णभक्त श्रेष्ठ, उहाँलाई मैले अत्यन्तै धन्यवाद दिनुपर्छ किनभने यो डेरी सेक्टरको लागि ठुलो मुद्दा उहाँले उठाउनु भएको थियो, तर त्यो सम्बोधन हुन सकेको छैन। कृषि तथा पशुपन्छी व्यवसाय सङ्घका हाम्रा आदरणीय सरहरू यहाँ हुनुहुन्छ। हाम्रो बिजुली बत्तीमा हामीले पाउने छुटको विषय अदालतबाट मुद्दा जित्दा पनि त्यो छुट हामीले पाएका छैनौँ। त्यस अर्थमा त्यो विषयमा सम्बन्धित निकायले सोचिदियोस् र हामीलाई साथ दियोस् भन्न चाहन्छु। र अभियान सुरु गरे हुँदो रहेछ र म उद्योग वाणिज्य महासङ्घलाई पनि एउटा के अनुरोध गर्न चाहन्छु भने यदि देशमा कृषि सेक्टरको विकास हुँदैन भने यो देशको विकास हुन सक्दैन। हामीले अरू सेक्टरमा जतिसुकै विकास गरे पनि हामी कृषिमा आत्मनिर्भर भयौँ भने हाम्रो स्वदेशी मुद्रा हामीले बाहिर पठाउनु पर्दैन। तसर्थ हाम्रो देशका अग्रणी उद्योगी र अहिले वर्तमान अध्यक्षज्यू पनि हुनुहुन्छ, यहाँले गर्न चाहनुभयो भने यो गर्न सकिन्छ र कृषि सेक्टरमा देशलाई कसरी आत्मनिर्भर बनाउने भन्नेतिर हामी लागौँ भन्न चाहन्छु। त्यो कुरामा सम्बन्धित निकायको ध्यान जाओस्। र अर्को कुरा, हामीले मही अभियान सुरु गऱ्यौँ, र हिजो त्यो मही अभियान सुरु गर्दा साथीहरूले पत्याउनु भएको थिएन हामीलाई र टेट्रा प्याकमा जाने बेलामा यो ठेकीमा मही तुल्याएर कहाँ पुगिन्छ भन्ने कुराहरू उठिरहँदाखेरि हामीले त्यसलाई जबरजस्त प्रयास गरिरह्यौँ र आज 2 वर्ष हामीले निःशुल्क ठेकीमा मही तुल्याएर दरबार मार्गमा खुवाउँदाखेरि आज देशका 50वटा उद्योगहरूले तपाईँको मही लेबलिङ र प्याकेजिङ गरेर बजारमा ल्याएका छन् र मही राम्रो खपत भएको छ। आज यहाँहरू सबैलाई मैले विशेष धन्यवाद दिन चाहन्छु, किनभने यो मही अभियान नेपाल डेरी एसोसिएसनले सुरु गरेर हाम्रो सफलता होइन, यहाँहरूको सफलता हो, यहाँहरूले साथ दिएर सफलता प्राप्त भएको हो। किनभने अहिले नेपाल उद्योग वाणिज्य महासङ्घमा जति पनि साथीहरू हुनुहुन्छ, हाम्रो फिनमा साथीहरू हुनुहुन्छ, अरू विभिन्न निकायहरूमा हुनुहुन्छ, सबै साथीहरूले आफ्नो घरमा विशेष कार्यक्रमहरू हुँदाखेरि, कुनै शुभ कार्य हुँदाखेरि हामीलाई मही अर्डर गरेर उहाँहरूले माग्नुहुन्छ। भनेपछि यो अभियान तपाईँहरूले सफल गराइदिनु भएको हो। र आज मैले पशुपतिजीलाई बिर्सनु हुँदैन, पशुपति पाण्डेज्यू यहाँ हुनुहुन्छ, उहाँले दरबार मार्गको त्यो रैथाने मेला जहाँ लाग्ने ठाउँ उहाँले त्यो निःशुल्क 2 वर्षसम्म ठाउँ दिनुभयो र हामीले मही अभियान सुरु गऱ्यौँ र उद्योग वाणिज्य महासङ्घका सबै साथीहरू त्यहाँ आइदिनु भयो र यो अभियान सफल भयो। र अब हामीले घिउ अभियान भनेको घिउ सेवन अभियान सुरु गर्दैछौँ नेपाल डेरी एसोसिएसनले। देशमा तपाईँको अहिले पनि लगभग हामी कहाँ धेरै घिउ स्टक भएर हामी चाहिँ अत्यन्त अप्ठ्यारो परिस्थितिमा छौँ र अब घिउ अभियान सुरु गर्ने कुरा पनि यहाँहरूको साथ रहन्छ भन्ने मैले आशा गर्न चाहन्छु। र अब हामीले यो खीर प्रवर्धन कार्यक्रम 13 गते नै किन राखियो भन्ने धेरै साथीहरूको जिज्ञासा पनि आयो र यो जिज्ञासा किन हो भने हामीले प्रवर्धन भनेका छौँ। 15 गते हामी सबैले घर घरमा खान्छौँ, तर यदि खानुपर्छ भन्ने कुरा थाहा पाएनौँ भने हामीलाई अप्ठ्यारो हुन्छ, धेरै साथीहरू छुट्नुहुन्छ। त्यस कारणले हामीले दही चिउरा प्रवर्धन कार्यक्रम भनेर 12 गते सुरु गरेका थियौँ असारको, आज हामीले 13 गते खीर प्रवर्धन सुरु गऱ्यौँ र यो कार्यक्रममा यहाँहरू सबैको साथ सहयोग रहनेछ भन्ने मैले आशा गर्दै धेरै कुराहरू छन् त्यो पछि राखौँला। अध्यक्षको अन्त जानुपर्ने कार्यक्रम भएको हुनाले म धेरै कुरा राख्दिनँ र कार्यक्रम चलाउने मान्छे र आयोजक छुट्टा छुट्टै हुने हुनाले कहिलेकाहीँ तपाईँलाई नाम थाहा नहुने, पद थाहा नहुने, सङ्घ संस्था थाहा नहुने हुनाले तलमाथि भएको छ। यो हाम्रो कार्यक्रम हो, एइसी पनि यसको आयोजक हो भनेपछि हामी उद्योग वाणिज्य महासङ्घ पनि हामी आयोजक हौँ। यहाँहरू सबैलाई मैले 10 औँला जोडेर के अनुरोध गर्न चाहन्छु भने यहाँ उपस्थित कसैको नाम छुट्यो अथवा केही छुट्यो भने यो हाम्रो कार्यक्रम हो भनेर ठानिदिनु होला र कार्यक्रमको अन्त्यसम्म बसेर यहाँहरूले चाहिँ खिर खाएर मात्र यहाँहरू गइदिनु होला र यो कार्यक्रम सफल बनाउनुको लागि विशेष गरी मिडियाकर्मीको अत्यन्त ठुलो हात छ, उहाँहरूले धेरै साथ दिनुभएको छ। यहाँहरू यत्रो साथीहरू आउनुभएको छ, मैले कसैलाई फोन गरेको होइन, मात्र म्यासेज बनाएर पठाएको थिएँ, यत्रो साथीहरूले साथ दिनुभएको छ। त्यसकारण यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै नेपाल डेरी एसोसिएसनलाई मात्र तपाईँहरूले साथ दिनुभएको होइन, यो समग्र कृषि सेक्टरलाई साथ दिनुभएको हो, नेपाली देशका किसानलाई साथ दिनुभएको भन्न चाहन्छु र उपस्थित सबैलाई विशेष विशेष धन्यवाद दिँदै यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। र अध्यक्षज्यू गइसकेपछि पनि हाम्रो कार्यक्रम कन्टिन्यू हुनेछ र अब अध्यक्षज्यूले चाहिँ आफ्नो कार्यक्रम राख्नुहुनेछ भन्न चाहन्छु।